नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। मिथुन राशिको 2081 सालको जेठ महिना कस्तो रहला त? झुक्किएर पनि मिथुन राशिले यो जेठ महिनामा यो एक काम नगर्नुहोला। के कुरामा मिथुन राशिले यो जेठ महिनामा विशेष ध्यान दिन जरुरी छ त, ताकि आफ्नो स्वास्थ्य, शिक्षा, उन्नति, प्रगति हैन, सुखमा बाधा अडचन आइ नपरोस्, अप्ठ्यारा असजिला स्थितिको भागीदार बन्न नपरोस् भन्नका लागि कस्तो प्रकारको सावधानी अपनाउने त मिथुन राशिले यो जेठ महिनामा? मिथुन राशिका स्वामी बुधले तपाईलाई यो जेठ महिनाभर कस्तो प्रोटेक्सन प्रदान गर्नेछन् त? चन्द्रमा, राहु, शनि, केतु, बृहस्पतिले तपाईका लागि सहज असहज कस्तो परिस्थिति उभ्याइदिनेवाला छन् त? कस्तो परिस्थिति निर्माण गरिँदैछन् त यो जेठ महिनामा? जानौँ। तपाईको राशि मिथुन हो भने कान खोलेर सुन्नुहोस्। तपाईले यो महिनाभर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि प्रोपर्टी सम्बन्धी कारोबार नगरेकै राम्रो हुन्छ। पहिलो कुरा त सेयर बजारसँग सम्बन्धित कारोबार पनि यो महिना खासै राम्रो देखिँदैन, धेरै चासो नदिँदा हुन्छ यो महिना तपाईले सेयर बजारमा पनि। र तपाईलाई यी दुई क्षेत्रबाट नोक्सान आदि हुन सक्ने भएको कारणले सोच विचार गर्नुहोला। तर यति हुँदाहुँदै पनि तपाईको आय आम्दानी नहुने भन्ने चाहिँ होइन। फेरि तपाईको आय आम्दानी नै छैन, आम्दानी नै हुँदै हुन्न भन्ने चाहिँ होइन। यी दुई क्षेत्र विशेष त नोक्सानदायक हुँदाहुँदै पनि कर्म गर्नेहरूका लागि अन्य क्षेत्रबाट लाभकै योग देखिन्छ। आफूभन्दा ठुला बडा विशिष्ट व्यक्तिसँगको साथ सपोर्ट तपाईका लागि कायम छ, आत्तिनुपर्ने केही पनि छैन। विशिष्ट व्यक्तिसँगको भेटघाट आदिको अवसर बृहस्पतिले जुराइदिनेछ। त्यो हुनाले तपाईको मन पनि प्रफुल्ल हुनेछ र हौसला पनि मिल्नेछ र तपाईलाई नयाँ नयाँ कामहरू गर्ने नयाँ नयाँ आइडियाहरू पनि जुर्न सक्छ उहाँहरूको सङ्गत साथले। अर्को कुरा फेरि शुक्रको घरमा बृहस्पति गएर बसेको कारणले तपाईलाई आफ्नै नाता कुटुम्ब सम्बन्धबाट प्रतिकूल परिस्थिति नल्याइदेलान् भन्न सकिन्न। फेरि हेर्नुहोस् है, तपाईलाई अप्ठ्यारो असजिलोमा पनि भरमग्दुर कोसिस आफ्नैहरूले गर्न सक्छन् है, अप्ठ्यारोमा पार्नका लागि, असजिलोमा पार्नका लागि। हेर्नुहोस् है, तपाईलाई यो जेठ महिनाभर यो विषयमा पनि अलिकति सतर्क रहन अनुरोध छ। तर सूर्य र शुक्रको कारणले फेरि तपाईलाई नयाँ काम कार्यको सुरुवात आदि हुन सक्ने सम्भावना पनि अर्को तर्फबाट देखाउँछ। तपाईको रुचि गीत सङ्गीत हैन मनोरञ्जनमा बढेर जान सक्छ। विशेष गरी कला, साहित्य, सङ्गीतमा रुचि भएकाहरूका लागि पनि यो समय निकै महत्त्वपूर्ण, निकै मनोरञ्जनात्मक र खुसहालपूर्ण रहने देखिन्छ। र परिवारको साथ सपोर्ट, पारिवारिक प्रेम र अपनत्वमा कुनै पनि कमी नहुने अवस्था छ। आफ्नो परिवारभित्रको कुरा गर्दा नाता कुटुम्बबाट तपाईँलाई फसाउने अथवा तपाईँलाई नराम्रो भएको देख्न चाहे पनि आफ्नो परिवारको साथको कमी छैन। तपाईँले त्यो सुखद पक्षलाई सदुपयोग गर्नुहोला। चन्द्रमाका कारण तपाईँलाई हैन जुरेको यो समयको पुरा लाभ उठाउन अनुरोध मैले गरेँ। परिवारसँग समय बिताउने, उनीहरूको कुरा सुन्ने, हैन राय सल्लाह आदि लिने हैन गरेको तपाईँलाई राम्रै हुन्छ यो महिनामा। परिवारकै कारण तपाईँको मान प्रतिष्ठामा वृद्धि भएर जान सक्छ हैन। दाजुभाइ दिदीबहिनीको सम्बन्ध अझ मजबुत बन्न सक्छ। व्यापार व्यवसाय आदिमा पनि समय अनुकूल नै देखिन्छ हैन। विशेष गरी प्राविधिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि विशेष लाभ प्राप्त हुन सक्ने, टेक्निकल फिल्डमा रहेर काम गरेका व्यक्तिहरूलाई यो महिनामा राम्रो लाभ हासिल हुन सक्ने भएको कारणले गर्दाखेरि आफ्नो काम कर्ममा आलस्यता कति पनि नल्याउनुहोला। गर्मी मौसम भनेर तपाईँले अल्छी गर्नुभयो भने तपाईँलाई नोक्सानै हुन्छ। र तपाईँका लागि आफ्नो स्वास्थ्य यो महिना कस्तो रहला भन्ने जिज्ञासा छ भने अष्टम स्थानमा केतु गएर बसेका कारणले रोग व्याधि आदिले दुःख दिन सक्ने स्थिति पनि निश्चिन्त बन्न सक्छ। स्वास्थ्यमा केही बाधा अवरोधहरू उत्पन्न हुन सक्छ। खानपानमा तपाईँले उच्च सावधानी अपनाउनुको कुनै पनि विकल्प छैन। खानपानमा तपाईँले उच्च सावधानी अपनाउनुहोस्। घर बाहिरको खाना नखानुहोस्। सकेसम्म चिल्लो पिरो अमेलो कम गर्नुहोस् हैन। अब सकेसम्म शाकाहारी जीवन बाँच्ने कोसिस गर्नु सक्नुहुन्छ भने जति तपाईँले आफूलाई सात्विक राख्न सक्नुहुन्छ तपाईँलाई त्यति राम्रो हुन्छ। योग, ध्यान, प्राणायाम, व्यायाममा तपाईँले समय दिने आदि गर्नुभयो भने पनि तपाईँलाई राम्रै हुने देखिन्छ। खानपानको नियमको पालना गर्ने, सुत्ने उठ्ने नियमको पालना गर्ने, राति चाँडै सुत्ने बिहान चाँडै उठ्ने आदि गर्न नभुल्नुहोला। वैदेशिक रोजगारीमा रहनुभएकाहरूका लागि भने अनुकूल समय नै छ, लाभको समय छ। मेहनत सङ्घर्ष जारी गर्नुहोस्, तर अनिन्द्रा होइन है। अनिन्द्राले धेरै प्रकारका समस्याहरू निम्तन्छन्, त्यसैले समयमा सुत्ने र समयमा उठ्ने बानी चाहिँ बसाल्नुहोला। तपाईँका लागि सुखद पक्ष भनेको के छ भने भौतिक सुख सुविधाका चिज, विशेष गरेर सवारी साधन किनमेल आदिको अवस्था मौका जुर्न सक्छ।
वाहन सुख प्राप्तिको योग पनि तपाईको लागि बनेको देखिन्छ। त्यस्तै गरेर तपाईलाई यो जेठ महिनामा कुनै पनि धार्मिक आध्यात्मिक कार्यमा सरिक हुने अवसर पनि प्राप्त हुन सक्छ, हैन। त्यसैगरी आय आम्दानीका मार्गहरूको कुरा गर्ने हो भने तपाईको मेहनत अनुसारको फल अवश्य प्राप्त हुनुका साथै उन्नति गर्न सक्ने यथेष्ट ठाउँ हुँदाहुँदै पनि आफ्नै आफ्ना आफन्त नातागोताहरू रिस गर्नेहरू भइदिनाले अलिकति नमिठो अनुभूति पनि रहन सक्छ। तपाईलाई अलिकति बढी समस्या, अलिकति बढी टेन्सन पनि बढेर जान सक्छ। त्यो हुनाले के गर्ने त यस्तो परिस्थितिमा भन्दाखेरि तपाईका आफ्नै आफन्त, नाता, कुटुम्ब अथवा आफ्नैहरू तपाईको काममा बाधा अवरोध सिर्जना गर्न सक्ने भएको कारणले कुनै पनि काम गर्दाखेरि चुपचाप गर्ने कि कतै कसैसँग पनि हल्ला नगरेर, सेयर नगरिकन आफ्नो कामको, आफ्नो कर्मको, आफ्नो धर्मको नियम र अनुशासनपूर्वक मेहनतपूर्वक काम गर्ने, मेहनत गर्ने, हैन। र यसो गर्दा तपाईको काममा बाधा अवरोधहरू हाल्नेहरू कम हुन सक्छन् कि आफूले आफ्नो काम निम्ट्याइहाल्ने कि हल्ला म यसो गर्दैछु, म यसो गर्न लागेको छु भनेर कोही कसैलाई भनिरहन नै जरुरी छैन। यो गर्नु नै तपाईका लागि बुद्धिमानी हुनेछ। र तपाईले अर्को कुरा चाहिँ के जानिराख्नुहोस् भने यसरी तपाईका आफ्नै परिवारभित्र, आफ्नै नाता कुटुम्बभित्र, आफ्नै छरछिमेकभित्र तपाईको कुभलो चाहनेहरू धेरै भएको कारणले गर्दाखेरि पहिलो कुरा त तपाईले हल्ला नगरिकन, हैन, ढोल नपिटिकन, हैन, धेरै फुर्ती नहाँकिकन काम गर्दा राम्रो हो। दोस्रो कुरा चाहिँ तपाईले कुनै पनि गलत काम नगर्नुहोस्। यो समयमा छोटो बाटो हिँडेर चाँडै पुग्ने सपना तपाईले पाल्नुभयो भने तपाईलाई तपाईकै नजिककाले हत्कडी लाउने बनाइदिन सक्छन्। यो कुरा चाहिँ तपाईले विचार पुर्याउनु पर्ने देखिन्छ। केही असजिला परिस्थितिहरू अथवा यस्ता असजिला स्थितिलाई सजिलो बनाउन सजिलो स्थितिको सङ्केतबाट, हैन, पुरा पुरा लाभ उठाउन तपाईले गर्न सक्ने केही उपायहरू पनि म दिन्छु तपाईलाई। सजिलै तपाईले के गर्न सक्नुहुन्छ त, कसरी अगाडि बढ्न सक्नुहुन्छ त भन्दा हरियो वस्त्र लुगा पहिरेर हिँड्ने, शरीरमा हरियो रङ पार्ने एउटा कुरा। कुनै पनि काममा निस्किँदा शरीरमा हरियो वस्त्र भइदियो भने राम्रो, अथवा कुनै पनि काममा जानुभन्दा अगाडि त्यति सम्भव भएन भने खल्तीमा हरियो रङको रुमाल राखेर निस्कने आदि तपाईले गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण काम तपाईले बुधबारका दिन सुरु गर्ने गर्नुहोस् है। 7 अङ्कको प्रयोग गर्ने, हैन, 7 अङ्कको प्रयोगमा जोड दिने गर्नुहोस्। तपाईले भगवान श्री गणेशलाई नियमित हरियो दुबो चढाउने गर्नुहोस्। इष्टदेव पितृ पूर्वजको सम्झना सधैँ गरिराख्नुहोस्, हैन। घरबाट निस्कनुभन्दा अगाडि मातापिताको चरण छोएर निस्कनुहोस्, मातापिताको चरण स्पर्श गरेर काममा निस्किनुहोस्। यति काम सही तरिकाले गर्नुभयो भने तपाईको यो महिना सुख शान्तिपूर्वक बित्छ, हैन, करियर राम्रो भएर जान्छ, हैन, मनमा प्रसन्नता कायम रहन्छ, तपाईको अवश्यमेव कल्याण हुन्छ। यसमा कुनै पनि शङ्का गर्नु पर्दैन। तर आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने, सत्कर्म गर्ने, कसैको पनि कुभलो नचिताउने आदि कार्य गर्नुहोला र काममा आलस्यता गर्दै नगर्नुहोस्, किनकि कर्मले नै तपाईको भाग्य निर्माण गर्ने हो, हैन। त्यो हुनाले कर्म नगरिकन फलको आशा गर्ने मूर्खता हामीले गर्नु हुँदैन। आफ्नो जे कर्म हो, आफ्नो रुचि अनुसार, आफ्नो ज्ञान अनुसार, आफ्नो क्षमता अनुसार आफ्नो कर्ममा कटिबद्ध भएर लाग्नुहोस्। यसरी लाग्नुहोस्, यसरी लाग्नुहोस्, यसरी लाग्नुहोस् कि भगवानलाई पनि दिन मन लागोस्। यसले यति नै धेरै दुःख गर्यो, यति नै धेरै दुःख गर्यो, सङ्घर्ष गर्यो कि यसको भाग्यमा त थिएन, तर लाजा भनेर दिन मन लागोस्। यस्तो वातावरण तपाईले तयार गर्नुहोस् ताकि तपाईको दिन नखुलेर कसको दिन खुल्छ र। लौ त मेरो प्यारे महोदय, यो महिना तपाईका लागि गजबको बनोस्। सकारात्मक सोच, ईश्वर आराधना र सत्कर्ममा मन लागिरहोस्। सर्वे भवन्तु सुखिनः।